आदरणीय दर्शकवृन्द, इरान यतिसम्म पावरफुल र यतिसम्म शक्तिशाली होला भन्ने प्रसङ्ग कसैले पनि अनुमान पनि गरेका थिएनन् होला। मिसाइल आक्रमण आफ्नो ठाउँमा थियो, तर आज इरानले यस्तो मिसाइल प्रहार गरेको छ जसबाट फेरि पनि समग्रमा पृथ्वीमा बस्ने सबैको ध्यान उसले आकृष्ट गरेको छ, जसको रेन्ज सानो थिएन, जुन 500,000 किलोमिटरको रफ्तारमा हिट गर्ने खालको मिसाइल थिएन। यो मिसाइलले सिधै भन्नुपर्दा 4000 किलोमिटर टाढा रहेको अमेरिका र युएसको जुन बेस हुन्छ नि, त्यहाँ आक्रमण गर्न प्रयास गरेको छ। त आदरणीय दर्शकवृन्द, यो भनिराख्दा अब कौतूहलता फेरि पनि यो छ कि अब योभन्दा पनि अन्य धेरै टाढासम्म मार हान्न सक्ने क्षमता भएको मिसाइल इरानसँग नहोला। आउनुहोस्, यसको विषयमा अब छोटो चर्चा अनि परिचर्चा तपाईहरूको समक्ष यस कार्यक्रममा मैले लिएर आएको छु। आज युद्धको 22 दिन, महत्त्वपूर्ण खबर आएको छ तपाई हाम्रो समक्ष। इरानले डिएगो गार्सिया तर्फ मिसाइल हानेको छ, त्यो पनि दुईटा ब्यालिस्टिक मिसाइल। एउटा त बिचमा नै फेल भयो, अर्कोमा अमेरिकाको जहाजले इन्टरसेप्ट रोक्ने प्रयास पनि गरेको छ। तर यो खबरमध्ये सबैभन्दा महत्त्वपूर्ण र इन्ट्रेस्टिङ फ्याक्ट यहाँ छ, 4000 kilometre long range ballistic missile के इरानसँग? अब प्रश्न आउन सक्छ कि इरानसँग योभन्दा पनि लामो दूरीमा आक्रमण गर्न सक्ने मिसाइल नहोला? त आउनुहोस् फेरि अगाडि लागौँ। विभिन्न मिडियाहरूले भनेका छन् आज स्वयं अमेरिका पनि हैरान भएको छ, इरानसँग अझ के के छ? 4000 भन्दा माथि ICBM इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल त्यो पनि हुन सक्छ आदरणीय दर्शकवृन्द। खैर, त्यो त युद्धको जुन माहौलमा छ, भोलि कहीँ कतैबाट प्रहार भएछ भने त्यो पनि हामीले देख्न पाउलौँ। अगाडि बढौँ। अब डिएगो गार्सियाको महत्त्वपूर्ण कुरा कहानीहरू पनि तपाईँहरूको समक्ष म राख्न चाहन्छु। किन त यो इम्पोर्टेन्ट छ? यो इन्डियन ओसियन भित्र रहेको अत्यन्तै सेन्सिटिभ युएस र युके मिलिटरी बेस हो। यो मिडल इस्टमा bombing mission, navy operation, long range aircraft B-52, B-1 bomber चलाउनको लागि यो बेस प्रयोग हुन्छ। तसर्थ यहाँबाट यो बेस निकै नै महत्त्वपूर्ण थियो, तर इरानले एकाएक 4000 रेन्जमा गएर यो बेसमा पनि एट्याक गर्न प्रयास गरेको छ। आदरणीय दर्शकवृन्द, अझ जाउँ। तपाईहरूलाई थाहा छ यो काम सायद इरानले किन गर्यो? यसको प्रसङ्गमा नै केही कुराकानीहरू गरौँ ताकि युएस इन्भल्भमेन्ट रोक्न प्रेसर दिनको निम्ति हुन सक्ला प्रश्न चिन्ह। इजरायललाई इन्डाइरेक्ट मेसेज दिनको निम्ति त्यहाँ पनि एउटा प्रश्न चिन्ह। हामी टाढासम्म पनि एट्याक गर्न सक्छौँ भन्ने पावर सो गर्नको निम्ति त्यहाँ पनि एउटा प्रश्न चिन्ह। या अन्य के के हुन सक्छ, प्लिज कमेन्ट बक्स तपाईँहरूको हो, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब यो विषयमा प्रसङ्गमा रियालिटी के र हाइप के त्यसमा पनि जाउँ। किन भन्दा आजकल जमानामा यथार्थमा भन्नुपर्दाखेरि सामाजिक सञ्जालमा यस्ता भिडियो, यस्ता फोटोहरू आएका हुन्छन् जुन एआईबाट जेनेरेटेड हुन्छन् र भ्रम फैलाउनको लागि त्यस्तो किसिमको प्रसङ्गहरू पनि प्रयोग गरिएको हुनसक्छ। त रियालिटी के हो र त्यसको वास्तविकता के हो र फेक के हो त्यसको विषयमा जाउँ। इरानले टार्गेट गर्यो त्यो रियल हो, मिसाइल लन्च भएको प्रसङ्ग पनि रियल हो, हिट भने भएको छैन। त के इरानलाई अरू देशहरूबाट पनि सहयोग गरिएको हुन सक्ला। मतलब इरानलाई यस्तो किसिमको मिसाइलहरू अन्य मित्र राज्यहरू, मित्र राष्ट्रहरू जो इरानको छ त्यो उनीहरूले सहयोग गरेका होलान्, उनीहरूले दिएका होलान्। आदरणीय दर्शकवृन्द, आउनुहोस् यसको प्रसङ्गमा नि कुराकानी गरौँ। नर्थ कोरियाको सहयोग हुन सक्छ आदरणीय दर्शकवृन्द, तर फाउन्डेसन मतलब यसलाई यस्तो तरिकाले बुझौँ, नर्थ कोरियालाई टिचर पनि मान्न सकिन्छ। इरानले सुरुवाती मिसन नर्थ कोरियाबाट प्राप्त भएको स्कड मिसाइलबाट सुरु गरेको थियो। यो प्रसङ्ग कोरियाको हकमा। अर्को मित्र राष्ट्र छ चाइना। मिसाइल बनाउन चाहिने electronic fuels, materials, guidance system चाइनाले दिन्छ। डाइरेक्ट मिसाइल त दिँदैन, यसलाई ब्रेन प्लस पार्ट्स दिएको जस्तो पनि भन्न सकिन्छ। अर्को मित्र राष्ट्र रसिया, जसले satellite data, targeting help, drone tech आदि इत्यादि दिन्छ। मिसाइल एक्युरेट बनाउन इन्डाइरेक्ट हेल्प पनि दिन्छ। डाइरेक्ट मिसाइल त दिँदैन, तैपनि उसले आफ्नो तर्फबाट दिनुपर्ने सहयोग इन्डाइरेक्ट रूपमा दिन्छ। यी यावत प्रसङ्गहरू कतिसम्म सत्य छन्, कतिसम्म झुटा छन्, यो प्रसङ्ग आफैमा होला। तर यी सबै प्रसङ्गहरू सामाजिक सञ्जालमा खोजेर तपाईहरूको समक्ष मैले प्रस्तुतिमा ल्याउन प्रयास गरेको छु। आदरणीय दर्शकवृन्द, इरानले वास्तवमै भन्नुपर्दा आज आफै मिसाइल बनाउन सक्षम छ, तर यथार्थमा भन्नुपर्दाखेरि टेक को जुन प्रसङ्गमा उसले सहयोग लिन्छ। तपाईहरूलाई के लाग्छ? Please comment box is all over your, फेरि भन्न चाहन्छु। र यदि मित्र राष्ट्रहरूले यस्तो तरिकामा जहाँ मिसाइल दिए भने सायद भोलिका दिनमा त्यसले ती मित्र राज्यहरूलाई पनि समस्यामा पार्न सक्छ। तसर्थ सायद डाइरेक्ट रूपमा मिसाइलै सहयोग चाहिँ नदिएका होलान् जस्तो मलाई पनि लाग्छ। अब प्रश्न उठ्न सक्छ कि इरानसँग यति मात्र क्षमता भएको मिसाइलहरू होला अथवा योभन्दा पनि ठुलो रेन्जमा मिसाइल प्रहार गर्न सक्ने क्षमता होला, त्यो आफैमा प्रश्न चिन्ह छ। त मिडल इस्टमा भइरहेको यो तनाव सामने हुन सक्ने अवस्था छ कि छैन, त्यो आफ्नो ठाउँमा छ। स्ट्रेट अफ हर्मज जहाँबाट लाखौं मान्छेहरूको जीवन पालिन्छ, भोलि सामान्य बन्न सक्ला या इरानले युद्धलाई आफ्नो पोल्टोमा फेरि पार्नको निम्ति जुन स्ट्रेट अफ हर्मसमा लगाएको उसले जुन रोक छ, अझ त्यसलाई कडाइको साथमा अझ झन् रोकिएर राख्न सक्ला, त्यो भोलिका दिनमा हेर्न बाँकी छ। युद्धले कस्तो रूप लिन्छ योभन्दा अगाडि त्यो पनि हामीले हेर्न बाँकी छ। त आदरणीय दर्शकवृन्द, सानो भिडियो तपाईँहरूको समक्ष फेरि पनि मैले ल्याएँ। आशा गर्दछु कि यदि भिडियो राम्रो लागेमा एउटा लाइक, सेयर एन्ड सब्सक्राइब दिनुहोला भन्दै तपाईँहरूको समक्षबाट म प्रस्तुता बिदा माग्न चाहन्छु। फेरि।